बुद्धिले जे भ्याउँछ त्यही गरिराख्नु भएको छ। अहिले पछिल्लो समयमा उहाँहरूको काम हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ के लागेको थियो भनेपछि सायदै अब विकासको लागि नयाँ नीतिहरू आउलान्, नयाँ खालका नीति निर्माणहरू होलान्, अथवा हाम्रो जस्तै अहिले चिनले र इन्डियाले व्यापार गर्दैछ, त्यही के अरे लिपुलेक लिम्पियाधुराबाट गर्दैछ होइन, त्यसको बारेमा पनि केही बोल्लान्, एउटा देशको पक्षमा केही गर्लान् भन्ने, तर उहाँहरूले चाहिँ।
जोतिमगर बहिनी, यो भिडियो तिम्रो लागि। देश चलाउन फिल्म खेले जस्तो सजिलो होइन भनेर भन्दैछौ। अनि बालेन शाहको तिमीलाई विश्वास छैन, त्यसपछि भएन केपी ओली जस्तो राजनेता चाहिँ कोही पनि छैन भनेर भन्दैछौ। तिमीले हिजो हामीले बोलेको पनि तिमीले बोलेको बिर्सेको छैन। घन्टेहरूका गाडीमा रक्सी भेटियो अरे, गाँजाहरू पनि खोज त्यहाँ राम्रोसँग भनेर भन्दै थियौ। तिम्रा यी शब्दहरू केही बिर्सेको छैन। तिमी यसो गर, अब तिमीले बोलेको कतिको सत्यता छ, तिमीले केपी ओली साँच्चै राजनेता हुन् कि के हुन् भनेर यो भोलि आउने दिनले देखाउँछ, अहिले देखाइरहेको छ। अनि हिजो केपी ओलीलाई भन्दा चाहिँ 50,000 बढी मान्छेले चाहिँ बालेन शाहलाई पत्याएका हुन्। एकचोटि मत पनि हेर कति आइरहेछ भनेर बुझ्या हो नि। यो जुन समानुपातिकबाट यो जुन मत आइरहेछ, यो मत भनेको चाहिँ प्रधानमन्त्रीले जाने मत हो। अनि तिम्रा केपी ओलीले 18,500 यस्तै कति ल्याउँदै गर्दाखेरि बालेन शाहले चाहिँ 68,000 ल्याएर 50,000को मतका अन्तरले चाहिँ तिमी पनि पुगेकी थियौ। तिमीले पनि अलिकति तिम्रा बालाई हराउनमा सहयोग गर्यौ होइन, दमक पुगेर विषय मात्रै ओकल्न भ्यायौ। झापा 5 का जनताले चाहिँ 50,000का मतका अन्तरले चाहिँ हराए तिम्रा केपी बालाई, तिम्रा जुन राजनेतालाई चाहिँ। यो भोलि आउने समयले बताउँछ तिम्रा बा साँच्चैका राजनेता रहेछन् कि के रहेछन् भनेर होइन। हिजो राजनीति कसरी सुरु गरेका थिए, हिजो केपी ओलीलाई हत्याको अभियोग लागेको थियो कि थिएन, यो के के छ मैले तिमीलाई भनिराख्नु पर्दैन। अब देश बनाउने कुरा भन्यौ, यो देखिहाल्छौ तिमीले, धेर पर्दैन, मात्रै 6 महिना पर्ख तिमीले देख्छौ, अहिले पनि देख्न थालिसकिरहेछौ। अनि बालेन शाहलाई तिमीले पत्याउँदै, तिमी बालेन शाहको पिरा तिमी यति गर, अब एउटा कुरामा उ गरौँ, तिमी तिम्रा शरीरका अङ्गहरू छोपेर नाच्ने गर होइन, अलिकति भद्र भलाद्मीमा भइथ्यौ। मुखबाट त त्यति धेरै तिम्रा त्यस्ता नराम्रो अब भन्न त हिजो केही बाँकी राखेका छैनौ, त्यो सुनिँदैन। तर तिम्रो त्यो नेपालको इतिहासमा हेर अहिलेसम्म जति पनि कलाकारहरू छन् नेपालमा, छोरी मान्छेहरू सबैभन्दा बढी उच्छृङ्खल छाडा गरेर त्यो आधी उधी नाङ्गै तरिकाले नाच्ने चाहिँ त्यो भित्रको त्यो पनि नलाइकन तिम्रा आधी यी चिजहरू चाहिँ तिम्रा स्तनहरू चाहिँ बाहिर हुन्छन्, आधीभन्दा बढी चाहिँ बाहिरै हुन्छन्। हेर बेला बेला त तिमी उफ्रेको देख्दा मलाई लाग्छ ती पनि बाहिर निस्किन्छन् कि जस्तो लाग्छ। अब जामा त कुन खालको लगाएर नाच्छु मैले भन्नै पर्दैन। तिमीले प्रोग्राम गरेको ठाउँमा प्रायः जसो बुढाबुढी बाजेहरूले मोबाइल तल गरिराखेका हुन्छन्, मलाई थाहा छैन तिनीहरूले के खिच्छन्। अब हामी छोरी मान्छेको त आँखा त्यहाँ जान्छ भने छोरा मान्छेको कुरा नगरौँ। तिमी नाच्यौ कि हामी बस्छौ, तिमी जान, तिमी त्यहाँ गाउन जान्छौ कि हामी बस्न जान्छौ, तिमी जान, बालेन शाहको पिर नगर, यो भोलिका दिनले देखाउँछ, बुझ्या हो नि। तिमीले हिजो पनि बोलेकी थियौ, तिम्रा बोलीले गर्दा पनि हो एमाले हार्नलाई सपोर्ट गरेका। तिमीले रामकुमारी झाँक्री, महेश बस्नेत, महेश बर्तौला, सूर्य थापा, विवेक थपलिया, बुझ्या हो नि। अनि यो के पोखरेल, अनि यो पहिला गोली जलेको अनि गोली चलेको भन्ने यिनीहरूको ठुलो भूमिका छ एमालेमा हराउनमा, तिम्रो पनि भूमिका छ। तिमीलाई चाहिँ धन्यवाद दिन्छु। त्यति गरेर विश्वकर्म भ्यायो हाम्रो घन्टी पार्टीको लागि। घन्टी पार्टीले राम्ररी देखाइदे, you want to see okay भनेर चाहिँ स्वाट्टै देखाइदिएका हुन् होइन। तिमी पिर नगर, तिमी त्यहीँ बस, तिमीले देखिराख्छौ के के गर्छ भनेर है, बुझ्या हो नि बहिनी। मैले तिमीलाई योभन्दा बढी के भन्नु र, अब तिमी आफै जान्ने वरिष्ठ छौ। अब मलाई लाग्छ अहिले त तिमीले पोलिटिकल साइन्समा पिएचडी पनि गर्दैछौ, गरिराख। भोलि यता प्रोग्रामहरू खासै चलेन भने पनि टेन्सन नगर, तिमीले पढाइबाट भए पनि केही गर्न सक्छौ। अब मैले योभन्दा बढी तिमीलाई के भन्नु र, तिमी आफै जान्ने छौ कान्छी। जोतिमगर बहिनी, यो भिडियो तिम्रो लागि। देश चलाउन फिल्म खेले जस्तो सजिलो होइन भनेर भन्दैछौ। अनि बालेन शाहको तिमीलाई विश्वास छैन, त्यसपछि भएन केपी ओली जस्तो राजनेता चाहिँ कोही पनि छैन भनेर भन्दैछौ। तिमीले हिजो हामीले बोलेको पनि तिमीले बोलेको बिर्सेको छैन। घन्टेहरूका गाडीमा रक्सी भेटियो अरे, गाँजाहरू पनि खोज त्यहाँ राम्रोसँग भनेर भन्दै थियौ। तिम्रा यी शब्दहरू केही बिर्सेको छैन। तिमी यसो गर, अब तिमीले बोलेको कतिको सत्यता छ, तिमीले केपी ओली साँच्चै राजनेता हुन् कि के हुन् भनेर यो भोलि आउने दिनले देखाउँछ भइरहेछ। यो एकजना दिदी छिन्, कस्तो प्रधानमन्त्री पायौँ हामीले, कस्तो गृहमन्त्री पायौँ हामीले, माथि फर्केर थुक्नुदेखि बिच केही छैन उपाय ए भनेर भन्दैछिन्। आलो दिदी गाजा चाहिँ ल्याप्पै लागिरहेछिन्, बुढो नै हुन् मान्छे चाहिँ, तर राम्री नै भएर हिँड्न पनि लाग्दैछ। पहिला कुरो त तिमीले गाजल लगाएको पनि मिलाएर आएको छैन, मिलाएर लाउन सिक न। यो चाउरी परेको उमेरमा के तिमीलाई चाहिँ यहाँ गाजल ल्याप्प लाएर हिँड्नु परेको? अनि तिमी त्यो गाजल लाएर लिपस्टिक सिपस्टिक लाएर तिमीहरू बाहिर त्यो आन्दोलनमा हिँडेका हौ कि तिम्रो अनुहार देखाउन गएको हो? भैँसीको पिछाडे जस्तो बेइज्जती। Who the hell are you दिदी? तिमी कुन चाहिँ नर्कमा जाने मान्छे कहाँबाट बाटोमा आएर भोग्दैछन्? यो सबै फेरि यो पार्टीका चाहिँ सबै यो एमालेको खाने यो के अरे गुमाले पार्टीको मान्छे चाहिँ सबै यस्तै छन्। फेरि कस्तो खालको प्रधानमन्त्री पायो, कस्तो खालको गृहमन्त्री पायो, म भनिदिउँ कि देखाइदिउँ तिमीलाई? थेरीमा बेइज्जती। मेरो कुरा सुन, अब 36 वर्षको प्रधानमन्त्री बालेन्द्र शाह, बुझ्यौ नि? 36 वर्षको, जसले जति वर्ष काठमाडौँमा अवधि गरे, 3 वर्ष कति जस्तो लाग्छ मलाई, लगभग 4 वर्ष होला, 1 रुपियाँ भ्रष्टाचार नगरिकन काठमाडौँलाई काष्ठमण्डप बनाउने काम गरे, बुझ्या हो नि? त्यही भएर हामीले प्रधानमन्त्रीको कुर्सीमा देखेको थियौँ। रवि सरले साथ दिनुभयो, रवि सरले अप्रोच गर्नुभयो, बालेन सरले एक्सेप्ट गर्नुभयो। ठ्याक्क जनताले मुखबाट एउटा शब्द तिमीहरू जस्ता फोहोरी केपी ओली जस्ता फोहोरी ज्यानमाराका लागि शब्द ननिकालिकन 27 मिनट भाषण गरेर 50,000को मतले तिमीहरूका केपी ओली बाउले बङ्ग पारेर पछारे झापा 5मा। केही भन्नु छ तिमीलाई? यो हुन् प्रधानमन्त्री बालेन्द्र शाह, बुझेको हो नि? अब सुन सुदन गुरुङ, म त 36 भन्थेँ, अलिक बढिरहेछन् भाइ। 36 भनेपछि 38, 39 वर्ष, 38 वर्षको गृहमन्त्री सुदन गुरुङ। हिजो नेपालमा भुइँचालो गएकोदेखि लिएर तुर्कीमा भुइँचालो गएकोदेखि लिएर हरेक कुरामा सोसल वर्कर, सामाजिक कार्य गर्ने, अर्कालाई हेल्प गर्ने मान्छे हो सुदन गुरुङ भाइ भनेको। भएन जेनजीको घटनामा त सुदन गुरुङ जति नजिकबाट कसैले पनि देखेको छैन। देश सरकार विहीन भएको बेलामा, प्रधानमन्त्री विहीन भएर 2 दिन 3 दिन हल्लिएको बेलामा, कोही एउटा जेनजी अगाडि नआएको बेलामा, महाशाला चुत्या त्यो मिरा ढुङ्गाना जेनजीका नाममा धब्बा त्यो भागेर कोही नभएका बेलामा, आफ्ना सँगैका साथीहरू भाइ बहिनीहरूले मारेर छ्याल ब्याल बनाएर देश डढेर सकेको बेलामा त्यही गुरुङको छोरा हो एक्लै आँटले अगाडि आएर ती जतिजना मारिए भाइ बहिनीहरू तिनीहरूलाई पशुपति लगेर दाह संस्कार गर्नदेखि लिएर सबै थोक गरेको छ उसले, हस्पिटल पुग्नदेखि लिएर सबै थोक गरेको छ। योभन्दा बढी उसले गर्न सक्ने केही थिएन। चाहेको भए ऊ त्यति बेरै बनिन्थ्यो होला प्रधानमन्त्री, गृहमन्त्री, के के बनिन्थ्यो बनिन्थ्यो, उसले गरेन, उसले अगाडि सारेको। पहिला बालेन शाहलाई अप्रोच गरेको, बालेन शाहले गर्नु भएन। मैले 6 महिना मात्रै हुँदाखेरि यो देशमा केही पनि हुनेवाला छैन, पछि आउँला भनेर सुशीला कार्कीजीलाई अगाडि सारेर उहाँलाई प्रधानमन्त्री, उहाँ प्रधानमन्त्री बन्नुभएको बुझ्या हो नि तिमीले? किन तिमीलाई मन परेन? तिमी हामीलाई बाल तिमीलाई मनपर्छ कि मन पर्दैन भनेर तिमी को हौ र? अनि किन तिमी हौ र देशको कानुन लेख्ने, देशको वरिष्ठ, तिमीले डिसाइड गर्ने हो र को प्रधानमन्त्री को गृहमन्त्री बन्ने भनेर? र अनि तिमीले कस्तो भनेर भनेको? तिमीलाई नेताका गु केपी ओलीले माथिबाट कति बेला गु झर्छ आ गरौँ भनेर खाने मान्छेले त अहिले थुक्ने नै त्यता हो नि। अनि थुक न, थुक्दाखेरि त थुक त तिम्रै मुखमा झर्छ नि, बेइज्जती। तिमीलाई तिम्रा छोराछोरीले चुडाम चुडाम हान्दैनन् हो आमा भएर यस्तो बोल्दै गर्दाखेरि? कसम मलाई म त मेरा घर परिवारले कसैले यस्ता नचाहिने कुरा गरून्, दिदीबुलले तोरीको फुल देख्ने गरी दिने हो। आमासँग बोलचाल बन्द गर्ने हो, बाउसँग पनि बोलचाल बन्द गर्ने हो। बाबा त्यसै पनि हुनुहुन्न, बोलचालै बन्द छ, बाबा स्वर्गमा हुनुहुन्छ।